गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। सवाल जवाफमा हामी एकजना अतिथिसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ, सवाल जवाफ गर्छौँ। आज पनि यस्तै क्रम निरन्तरता दिने प्रयासमा रहेका छौँ। देशको प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसभित्र यतिखेर महाधिवेशनको तयारी तीव्र गतिमा चलिरहेको छ। महाधिवेशन आगामी फागुनभित्र सकिसक्नु पर्ने एउटा बाध्यता पनि नेपाली काँग्रेसभित्र छ, किनभने विधान जुन छ नेपाली काँग्रेसको, त्यस विधान अनुसार 4 वर्षको कार्यकाल मात्र हुन्छ र 4 वर्षपछि अर्को अधिवेशन गर्नुपर्ने व्यवस्था छ। तर 4 वर्ष कार्यकाल सकिएर पनि 1 वर्ष थपिएको जुन कार्यकाल छ त्यो कार्यकाल आगामी 77 फागुनभित्र सकिँदैछ। तसर्थ आगामी फागुनभित्र नै महाधिवेशन गर्नुपर्ने दायित्व नेपाली काँग्रेसको नेतृत्वमा यतिखेर रहेको छ। तर अहिले थपिएको कार्यकालको अन्तिम अन्तिम समयतिर आउँदाखेरि चाहिँ सुस्त सुस्त गतिमा महाधिवेशनको तयारी अघि बढेको देखिन्छ। फलत महाधिवेशनको तयारीकै लागि नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले विभिन्न विभागमा विभिन्न समितिमा मनोनयन जारी राखेका छन्। तर त्यो मनोनयन चाहिँ महाधिवेशन नगर्ने प्रपञ्च हो र विधान विपरीत हो भन्ने कुरा पौडेल समूहको रहेको छ, भन्ने तर्क पौडेल समूहको रहेको छ। तसर्थ यी सबै कुराहरूलाई खारेज गरेर निष्पक्ष ढङ्गले वैधानिक रूपमा महाधिवेशन गर्नका लागि भन्दै पौडेल समूहले संस्थापन पक्ष देउबा पक्षलाई एक हप्ते अल्टिमेटम दिएको छ। महाधिवेशन आउँदै गर्दा तोकिसकेको अवस्थामा यसरी विभिन्न विभाग र विभिन्न समितिमा सभापति शेरबहादुर देउवाले मनोनयन गर्न किन नपाउने? आज हामी यही सवालको खोजीमा रहनेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका केन्द्रीय सदस्य रामकृष्ण यादव। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु नेताज्यू, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ।
धन्यवाद।
मेरो पहिलो सवाल नै यही छ, तपाईँहरूभित्र अहिले अब महाधिवेशनलाई लिएर विभिन्न पक्ष विपक्ष बीच एकदम घम्साघम्सी चलेको छ, रस्साकसी चलिरहेको छ। महाधिवेशन होला त फागुनभित्र?
रस्साकसी भन्नाले तपाईँको यसलाई सकारात्मक रूपमा लो। नेपाली काँग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो, लामो इतिहास बोकेको पार्टी हो र अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनेपछि संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा स्थापित भएको पार्टी हो। त्यसै कारणले गर्दा नेपाली काँग्रेस एउटा जीवन्त पार्टी हो र नेपाली काँग्रेसको जुन विधान छ र नियमावली छ त्यो अनुसार यहाँले पनि अब सुरुमा अब आफ्नो कुरा राख्ने क्रममा भन्नुभएकै छ कि विधान अनुसार नेपाली काँग्रेस को अब हरेक निकायको अवधि 4 वर्ष हुन्छ र विशेष परिस्थितिको लागि 1 वर्ष विधानमा सुरक्षित समय राखिएको छ र त्यो एक वर्ष पनि केन्द्रीय कार्य समितिको बैठकबाट थपिसकेको छ। आउने फाल्गुनमा 5 वर्ष पुग्दैछ। त्यस कारणले गर्दा नेपाली काँग्रेसको 14औं महाधिवेशन गर्न हामीसित बाध्यता पनि छ, व्यवस्था पनि छ र हामीले गर्नु पनि पर्छ। किनभनेदेखि नेपाली काँग्रेस एउटा जीवन्त पार्टी र ऐतिहासिक र प्रजातान्त्रिक पार्टी भएको नाताले प्रजातान्त्रिक निश्चित रूपमा प्रक्रियाबाट नै नेतृत्वको चयन हुनुपर्छ र समयभित्र हुनुपर्छ। हामी जिम्मेवार पार्टी हौँ। हामीले समयमा आफ्नो अधिवेशन र विधानको अनुसार नियमावलीको अनुसार गरेनौँ भने हामी मुलुक कसरी हाँक्न सक्दछौँ र आम जनतालाई एउटा विश्वासिलो अधिकार दिइन। त्यस कारणले गर्दा निश्चित रूपमा अधिवेशनको लागि हामी अगाडि बढिरहेका छौँ।
त्यही त नेताजी, अब त्यसैको अधिवेशनलाई केन्द्रित गरेर त सभापति देउवाले विभिन्न मनोनयन गरिरहनु भएको छ। तपाईँहरू त्यसमा बाधक बनिरहनु भएको छ, यो नगर्नुहोस् त्यो नगर्नुहोस् भनिरहनु भएको छ। अनि कसरी गर्छन् त सभापति देउवाले, कसरी गराउन सफल हुनुहुन्छ त महाधिवेशन फागुनमा?
होइन, तपाईँले जुन कुरा व्यक्त गर्नुभएको छ त्यसरी होइन, हामी बाधक बनेका होइन। नेपाली काँग्रेस हामी सबैजना अब माथिदेखि तलसम्म सबैजना हामी नेपाली काँग्रेसको जुन विधान छ र नेपाली काँग्रेसको सिद्धान्त छ, अब सिद्धान्तलाई स्वीकार गरेर विधान र नियमावलीको अनुसार नै हामी हिँड्नु पर्दछ। त्यो ठुला अब त्यो केन्द्रीय सभापतिजी होस्, जिल्ला सभापतिजी होस् या केन्द्रीय सदस्यजी हो र तलको कुनै निकायको तपाईँको सभापति या कुनै व्यक्ति होस्। त्यसकारण संविधान जसरी देशको लागि विधान संविधान छ, त्यसै गरी पार्टीको लागि विधान हुन्छ र त्यो विधान हामी सबैजनाभन्दा माथिको हो। हामी सबैले त्यसैलाई तपाईँको मानेर अगाडि बढ्नुपर्छ।
त्यसो भए बताउनुहोस्, नेपाली कङ्ग्रेसमा अब अहिले पार्टी सभापतिले विभाग गठन गर्न पाउने कि नपाउने?
र विभागको जहाँसम्म कुरा होइन, विभागको जुन कुरा गर्नुभयो त्यसैमा म आउँदैछु। विभागको बारेमा तपाईँ नेपाली कङ्ग्रेसको विधानमा व्यवस्था भएको छ कि विभाग अब 2 महिनाभित्र नै मनोनयन गठन गरिसक्नुपर्ने र त्यो अहिलेसम्म वास्तवमा भएको 2 महिनाभित्र भएको 4 वर्ष 4.75 वर्ष मा गर्नुभएको छ। र नेपाली कङ्ग्रेसमा एउटा तपाईँको विगतको इतिहास छ, विगतको एउटा परम्परा छ र नेपाली कङ्ग्रेसलाई हाँक्ने एउटा विगतको जुन चलन छ, सहमति सहकार र एकताको आधार, सहमति र सहकारको आधारमा पार्टीलाई तपाईँको विगतका जति पनि सभापतिहरू हुनुहुन्थ्यो सबै चलाउँदै आउनुभएको छ। त्यसकारण अहिले विधानलाई हामीले वास्तवमा अब 2 वर्ष 2 महिनाभित्र नै गर्नु पर्थ्यो। अब यो पाँचौँ अधिवेशनको टाइम छ, यो चुनावी इयर, इलेक्सन इयर छ।
अब उता जेसुकै कारणले गर्दाखेरि पनि यो विभाग गठन, विभागमा सदस्य मनोनयन रोकिएको भए तापनि माननीय नेताज्यू, अहिले अब केन्द्रीय महाधिवेशन अगाडि त यी सबै विभागहरूमा पूर्णता दिनुपर्ने होइन, सोही अनुसार सभापति अगाडि बढ्नु भएको हो नि।
यो इलेक्सन इयरमा तपाईँको निश्चित रूपमा भएको कुरा विधान विपरीत नै हो। होइन, अहिले गर्नुभएको छ, तर त्यो त्यसै कारणले गर्दा त्यो विधान विपरीत भएको छ नि। किनभनेदेखि विधान त हाम्रो सबैको लागि हो नि, हामी सबैले त्यही विधानअनुसार नेतृत्वमा पुगेका छौँ, सबैजना पुग्नु पनि भएको छ। र त्यो विधानमा जे विधान हामीले नै बनाएको हो, महासमितिको बैठकबाट विधान पास भएको छ र त्यो विधानले जुन समय अवधि तोकेको छ त्यो समय अवधिभित्र नै हामी वास्तव विभागहरू गठन गर्नु पर्थ्यो र त्यो नभएर अहिले वास्तवमा जुन गर्न लाग्नु भएको छ त्यो पनि विधान विपरीत हो र त्यो विधान विपरीतको कुरा नगर्नुहोस् भनेर नै हामीले सभापतिजीलाई तपाईँको आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ।
अनि यो जुन विभागलाई पूर्णता दिनुपर्ने जुन दायित्व थियो अथवा काम थियो अथवा प्रक्रिया जुन थियो 2 महिनाभित्रमा गरिसक्नुपर्ने हो, तर अहिले 4 वर्ष बितेर पनि पाँचौँ वर्षको यति यहाँसम्म आइपुग्दा पनि हुन नसक्नुको कारण चाहिँ के हो?
होइन, हुन नसक्नु कारण त अब निश्चित रूपमा नेतृत्वको कमजोरी नै होला, किनभनेदेखि 2 वर्ष 2 महिनाभित्र नै गर्नुपर्ने थियो। अब 2 महिनाभित्र नगरेको कुरा अहिले पाँचौँ वर्षमा तपाईँको गर्दा, अहिलेको वर्ष तपाईँको इलेक्सनको वर्ष हो, अहिले चुनावको मुखमा हामी छौँ। केन्द्रीय कार्य समितिबाट 14औं महाधिवेशनको कार्यतालिका हामीले पास पनि गरेका छौँ र त्यसैमा ढिलाइ पनि भइरहेको छ। पास गरेको कार्यतालिकाको अनुसार एक मिनट पास होइन, एक मिनट बोल्न त दिनुहोस्, एक मिनट बोल्न त दिनुहोस्।
तपाईँले भनेको जस्तो कारण नहोला यादवजी, तपाईँले भनेको जस्तो कारण नहोला। हजुर हजुर।
तालिका पास गरेको अनुसार काम भइरहेको छैन र अहिले तपाईँको विभागहरूले काम पनि गर्न सक्दैन, फङ्सन पनि गर्न सक्दैन र त्यो वास्तवमा 2 महिनाभित्र गर्नुपर्ने काम अहिले आएर गर्ने लागे अब गरिएको छ। त्यसै कारणले गर्दा त हामी विधान विपरीत भनिरहेको छौँ। जस्तो 5 वर्षको अब 4 वर्षको अवधि छ, 1 वर्ष हामीले थपेका छौँ, यो वैधानिक कुरा हो र विधानलाई हामीले पार्टीको विधानलाई र विधानको अनुसार हामी नेतृत्वले तपाईँको अगाडि बढेन भने, हामी अगाडि बढेनौँ भने यो विधानलाई संरक्षण कसले गर्छ र? नेतृत्वले नै गर्छ नि, हामीले नै गर्छौँ नि। त्यसकारण वास्तवमा अहिले विभागहरू जुन गठन भएको छ त्यो निश्चित रूपमा चुनावलाई तपाईँको प्रभाव काट्ने उद्देश्यले, चुनावमा तपाईँको यो निष्पक्षता माथि आशंका पनि उत्पन्न गराएको छ र निश्चित रूपमा तपाईँको यसले विधान अनुकूल होइन, विधान विपरीत पनि कुरा भएको छ।
तर तपाईँले भनेको जस्तो कारण नहोला नि, विभागहरू गठनमा ढिलाइ हुनु, सदस्यहरू मनोनयन नहुनुको कारण त तपाईँहरू बीच अब एउटा संस्थापन पक्ष छ, एउटा पौडेलजीको समूह छ, एउटा सिटौलाजीको समूह छ, अर्को पनि युवा नेताहरूको अर्को समूह छ, सबै बीचमा भागभन्डा नमिलेर त यो सबै रोकिएको थियो होला नि।
हाम्रो भनाइ त्यो हो। होइन, अहिले जसरी भएको होइन, भागभन्डा भन्दा के, भागभन्डा निश्चित रूपमा भागभन्डा नभनौँ, एउटा पार्टीभित्रको सन्तुलनको राजनीति त्यसलाई भनौँ, पार्टीभित्र सहमति र सहकारको राजनीति त्यसलाई भनौँ। किनभनेदेखि पार्टीमा तपाईँ कुनै पनि पार्टीमा एकजना तपाईँको सभापति हुनुहुन्छ, महामन्त्री हुन्छन्, उपसभापति हुन्छन्, तर सङ्ख्या हजारौँको हुन्छ। केन्द्रीय कार्य समिति नै तपाईँको त्यत्रो ठुलो सङ्ख्या भएको हुन्छ। यसको मतलब व्यक्तिगत रूपमा मात्रै गर्ने होइन नि। आज जसरी भएको छ सहमति र सहकारको आधारमा 2 महिनाभित्र नै त्यही कुरा गर्नु पर्थ्यो। जसरी हजुर तपाईँको सन्तुलनको राजनीतिलाई कायम गरेर या अथवा जुन तरिकाले अहिले गर्नुभएको छ त्यही 2 महिनाभित्र नै तपाईँको गरिदिँदा तपाईँको त्यो विधान अनुकूल हुन्थ्यो। तर अहिले पाँचौं वर्षमा तपाईँको अब हामी चुनावको तयारीमा लागेका छौँ। चुनाव कसरी सम्पन्न, अधिवेशन कसरी सम्पन्न गर्ने त्यतातिर हाम्रो सबैको ध्यान केन्द्रित भएको छ र त्यो अनुसार काम भइरहेको छैन। अहिले क्रियाशीलहरू तपाईँको पूर्ण रूपेण वितरण भएको छैन, नवीकरणहरू पूर्ण रूपेण भएको छैन, समायोजनहरू पूर्ण रूपेण भएको छैन। यो सब कुराहरूले गर्दा यो समायोजनको काम हाम्रो तपाईँको एक वर्ष अगाडि नै कार्तिकमा सम्पन्न भइसक्नु पर्ने थियो, तर अर्को कार्तिक अब आउन लागिसकेको छ। अब अहिले अब समायोजन हुँदैछ। त्यस कारणले गर्दा हामी त यसमा ध्यान दिने हो नि। हाम्रो आफ्नो पार्टी नेपाली कङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीलाई जीवन्त राख्नको लागि यसमा त सबभन्दा यो पार्टीको गुण नै तपाईँको प्रजातान्त्रिक एक्सर्साइज हो। आफूभित्र नेतृत्व प्रजातान्त्रिक प्रक्रियाबाट तपाईँको अब चुनिँदै आएको छ र समयमा अधिवेशन गराउँदै आएको छ।
अब तपाईँले पार्टीभित्रको शक्ति
त्यस कारणले गर्दा हामीले त यो कुरालाई उदाहरण अरूलाई दिइरहेका छौँ र हामी तपाईँको उदाहरण बाट वञ्चित भयो भने त हामी सबैको लागि तपाईँको राम्रो हुँदैन।
अब तपाईँले पार्टीभित्रको शक्ति सन्तुलन कायम गरिनु पर्थ्यो, हुनु पर्थ्यो, त्यसअनुसार अघि बढ्नु पर्थ्यो भन्ने कुरा गर्नुभयो। अब हामीले बाहिर हामीले बुझ्ने त सामान्य भाषामा त भागभन्डा मिल्नु अथवा नमिल्नु भनेर नै बुझ्छौँ। यदि त्यो मिलेको भए यो सबै अहिले जुन किचलो भइरहेको छ त्यो हुँदैन थियो, होइन?
होइन, जे भए तापनि तपाईँको सन्तुलन भएर निश्चित रूपमा पार्टीमा सहमति र सहकारको आधारमा नै पार्टी चल्ने हो। कुनै पनि पार्टी, प्रजातान्त्रिक पार्टीमा र कुनै पनि दलमा सहमति, सहकार, एकता हुन्छ। कसैको तपाईँको बढी हुन्छ, कसैको कम हुन्छ, तर निश्चित रूपमा सहमतिको आधारमा नै अगाडि बढिरहेको हुन्छ र भएन भने त्यसपछि बहुमत र अल्पमत हुन्छ। त जे प्रक्रियाहरू भए पनि सन्तुलन गर्यो भने झन् राम्रो, सबैको हितमा हुन्छ, पार्टीको हितमा हुन्छ, पार्टीको प्रभाव बाहिर राम्रो पर्छ। गरेन भने तपाईँको बहुमत र अल्पमतको आधारमा गर्यो भने त्यो त निश्चित रूपमा विवादित हुन्छ, नकारात्मक त्यसको सन्देश जान्छ, राम्रो प्रभाव पनि पर्दैन। त्यसकारण सन्तुलनको राजनीति, ब्यालेन्सको राजनीति र सहमति सहकारको राजनीति राम्रो हुन्छ। यदि त्यो पनि भएन बहुमतको आधारमा गर्ने यदि नेतृत्वको इच्छा छ भने त्यो कुरा पनि तपाईँको विधानले जुन समय तोकेको छ त्यही भित्र गरिदिँदा तपाईँको निश्चित रूपमा राम्रो हुन्थ्यो होला। तर अहिले यदो अधिवेशनको इयर छ, अब 4 महिनापछि हामी अधिवेशनमा लागिसकेका छौँ र अहिले जुन गर्नुभएको छ त्यसले त फङ्सन पनि व्यवहारिक रूपमा भन्ने हो, मात्रै खालि विरोधको दृष्टिकोणले होइन कि या नकारात्मक दृष्टिकोणले मात्रै तपाईँ नलिनुहोस्। अहिले त्यसले फङ्सन पनि गर्न सक्दैन, अवधि पनि तपाईँको छैन, विधान विपरीत पनि छ। जति साथीहरूलाई तपाईँको आदरणीय नेताजीहरूलाई त्यसमा समावेश गर्नुभएको छ उहाँहरू सबले वास्तवमा विभाग भनेपछि त धेरै महत्त्वपूर्ण कुरा हो नि, तर उहाँहरूलाई थाहा छ समय छैन, काम पनि हामी गर्न सक्दैनौँ भन्ने कुरा त बुझिरहनु भएको छ नि सबैजना।
हो, म यही यो विभाग गठन गर्दा विभिन्न विभाग गठन यदि सुरुमै हुन सकेको भए, विभाग गठन यदि सुरुमै हुन सकेको भए, सदस्यहरू सुरुमै मनोनयन गर्न सकिएको भए त नेपाली कङ्ग्रेस एउटा तलदेखि माथिसम्म एउटा सक्रिय रूपमा अघि हुन्थ्यो नि।
त्यसकारण भनेको हामीले
पहिलेदेखि नै तपाईँहरूले यो कुरो किन उठाउनु भएन?
हो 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 त्यही हो, निश्चित रूपमा
अहिले जसरी सभापतिलाई तपाईँहरूले अल्टिमेटम दिनुभएको छ एक हप्ताको, त्यही कुरा पहिलेदेखि किन भएन, किन दबाब भएन?
होइन, त्यही कुरा हामी पहिलेदेखि नै भन्दै आएका छौँ। केन्द्रीय कार्य समितिको बैठकमा वरिष्ठ नेताज्यू लगायत पूर्व महामन्त्रीज्यूहरू, पूर्व महामन्त्रीज्यूहरू, नेतागण हामीहरू सबैजना भन्दै नै आएका छौँ। जे कुरा हुन्छ नेपाली कङ्ग्रेस एउटा वैधानिक पार्टी हो, नेपाली कङ्ग्रेस कानुनलाई मान्ने पार्टी हो। त्यसकारणले आफूले पनि तपाईँ कानुन पालना गर्नुपर्छ। विधान जे काम हामी गर्छौँ विधानको अनुसार गरौँ, विधानलाई हामी तपाईँको बाइपास गरेर नगरौँ र त्यो हामी सुरुदेखि नै भन्दै आएका छौँ। आज विभागमा जति पनि आदरणीय नेताजी र साथीहरू तपाईँको जानुभएको छ सब नेपाली कङ्ग्रेसकै हुन्, तर उहाँहरूलाई थाहा छ यो वास्तवमा समय अवधि सकिसकेको हो, विधान विपरीत हो, उहाँ त साथी हो। आज वास्तवमा उहाँले पनि काम पनि गर्न सक्नुहुन्न, किनभनेदेखि समय पनि नै छैन एउटा। त्यस कारणले गर्दा हामीले भनेका छौँ वास्तवमा यो अहिले नगर्नु पर्थ्यो। त्यो 2 महिना जे अब गर्नु अब अधिकार नेतृत्वलाई थियो त्यो समयभित्र विधानको अनुसार नै गर्नु पर्थ्यो, हाम्रो भनाइ त्यो हो।
अनि रामकृष्णजी,
र त्यसपछि अहिले पार्टीको चलायमान
नेपाली कङ्ग्रेसभित्र त थुप्रै केन्द्रीय सदस्यहरू छन्, थुप्रै नेता कार्यकर्ताहरू छन्, युवा नेताहरू छन्, उहाँहरू सबैलाई चाहिँ यो कुराको आपत्ति भएन, तपाईँहरू 27 जनालाई मात्रै यो कुराको आपत्ति भयो, एक हप्ताको अल्टिमेटम दिनुभयो, किन?
होइन, 27 जना त धेरै भयो नि सङ्ख्या। राम्रो कुराको लागि एकजना पनि तपाईँको काफी हुन्छ। सबैको अब सबैजना अब गर्दैमा तपाईँको अब त्यसमा अब राम्रो मान्छे भन्ने कुरा हुँदैन, भन्ने मान्छे हुँदैन भन्ने छैन। हामी 27 जना मध्ये पनि हजुरको वास्तवमा त्यसमा तपाईँको लामो जेल जीवन अब यात्रा जीव अब पार्टीको लागि तपाईँको समर्पित भएको, दुख पाएर आउनुभएको सबै आदरणीय वरिष्ठ नेताज्यू, पूर्व महामन्त्रीज्यू, पूर्व महामन्त्रीज्यू र हामी केन्द्रीय सदस्य दिएका छौँ। 27 जना त तपाईँको त्यो सङ्ख्या मात्रै नगर्नुहोस् न, त्यसको भावना के हो, मर्म के हो र त्यसलाई सुरुदेखि नै भन्दै आएका छौँ नि।
होइन, तर यदि पार्टी सभापतिले साँच्ची नै विधान विपरीत काम गरिरहनु भएको छ भने त अघि तपाईँले सहकार्यको कुरो उठाउनु भएको हो, पार्टीका सबैजनालाई कन्भिन्स गरेर पार्टी सभापतिले गर्नुभएको काम विधान विपरीत हो, गलत हो भनेर सहकार्य गरेर दबाब दिनुभएको, सबैजनासँग मिलेर दबाब दिनुभएको भए त कडा दबाब पर्थ्यो होला नि त सभापतिलाई।
होइन, त्यो कडा जवाब भन्नाले अब कसैले दिनुहुन्छ कसैले दिनुहुन्न, यसको मतलब कसैले नदिएपछि कसैले नदियोस् त्यो पनि कुरा आउँदैन। सही कुरा त एकजना पनि काफी हुन्छ। विधानको कुरा उठाउन सबैजना उठाउनै पर्छ, उठाउनु पर्छ। निश्चित रूपमा गलत कामलाई गलत भन्नुपर्छ, विधान विपरीतको कामलाई विधान विपरीत भन्नुपर्छ। र कसैले भनेन भने कोही अब भन्ने मान्छे पनि तपाईँको चुप लागेर बसियोस् त्यो पनि उचित हुँदैन। विधानका 27 जना हो, सङ्ख्यातिर नजाउँ, विचारतिर जाउँ, भावनातिर जाउँ, उद्देश्य के हो त्योतिर जानु न। र त्योतिर वास्तवमा विधान विपरीत भएको छ, त्यो हामीले सभापतिज्यूलाई प्रजातान्त्रिक जुन हाम्रो पार्टीभित्र प्रजातान्त्रिक जुन अधिकारहरू हामीलाई दिएको छ त्यो अनुसार हामी आदरणीय सभापतिज्यूलाई ज्ञापन पत्र आग्रह गरेका छौँ यी कामहरू जुन अहिले 14औं महाधिवेशनलाई प्रभाव पार्ने र विधान विपरीतका कामहरू भएको छ यहाँबाट, त्यो कामलाई बाट नकारात्मक सन्देश गएको छ, साथीभाइमा के अरे एउटा निराशापन उत्पन्न भएको छ, त्यसलाई सच्याउनुहोस् भनेर हामीले आग्रह गरेको हौँ कि। र हाम्रो पार्टीमा तपाईँको त्यसरी आग्रह गर्ने अधिकार त सबैलाई छ नि, त्यस कारण त्यतातिर तपाईँ नजानुहोस्। यो पार्टीभित्रका कुरा र अहिले निश्चित रूपमा 14 महाधिवेशनलाई प्रभाव पार्ने कामहरू गर्नु हुँदैन कि क्या।
तर विभाग गठन अनि सदस्य मनोनयन गर्न त पार्टी सभापतिलाई अधिकार छ नि, अधिकार पनि पार्टी सभापतिले प्रयोग गर्न नपाउने?
पार्टी सभापतिजी निश्चित रूपमा आदरणीय सभापतिजी हाम्रो हुनुहुन्छ, हामी सबैको सभापति हुनुहुन्छ। तपाईँले त्यसरी व्यङ्ग्याएर नभन्नु, हामी सबैको सभापति हो। तर सभापतिबाट भएका गल्तीहरूलाई हामीले तपाईँको आग्रह उहाँलाई गरेका छौँ, सच्याउन आग्रह गरेका छौँ, यसलाई सच्याउनुहोस्, विधान विपरीत भएको छ। र उहाँले तपाईँको वास्तवमा अब मलाई लाग्छ सच्याउनुहुन्छ होला। र समयभित्र नभए 2 महिनाभित्र नगर्ने कुरा अब अहिले विधानमा त सबै कुरा व्यवस्था गरेको छ नि, विधान त हामीले नै बनाएका छौँ, महासभा समितिबाट पास भएको छ, कुन महिनामा के गर्ने, कुन महिनामा के गर्ने, अधिवेशन कहिले गर्ने, गाउँ समितिको बैठक मतलब के अरे अब अधिवेशन कहिले गर्ने, क्रियाशील सदस्य वितरण कुन तरिकाले गर्ने, नवीकरण कसरी गर्ने, त्यो सबैको जिम्मा त कसको के सभापतिको काम कर्तव्य अधिकार के हो, महामन्त्रीज्यूको काम कर्तव्य अधिकार के हो, अथवा जति पनि पदाधिकारीहरू छ उहाँहरूको काम कर्तव्य अधिकार के हो, विधान र नियमावलीले सबै व्यवस्था गरेको छ। त्यसकारण हामी सबैको साझा दस्तावेज, सबैको तपाईँको रामायण भन्नुहोस् या संविधान भन्नुहोस्, विधान भन्नुहोस्, पार्टीमा विधान भन्ने हाम्रो परिपाटी छ, त्यो अनुसार हामीले नै चल्नुपर्छ क्या। र त्यो अनुसार चल्यो भने कतै विवाद उत्पन्न हुँदैन।
सभापतिलाई नि यादव सर, यादवजी, सभापतिलाई नि विभाग गठन गर्नबाट चाहिँ पार्टीको विधानमा कुन धाराले दिँदैन, कुन धाराले रोक्छ?
र साथी धारा तपाईँ त्यही पटक पटक दोहोऱ्याइरहनु भएको छ, तपाईँ विधान राखेर आफै हेर्नु न, विधानको धारा 60 ले तपाईँको वास्तवमा रोकेको छ। 2 महिना पटक पटक म भन्दै आएको छु कि 2 महिनाभित्र नै गर्नुपर्ने व्यवस्था म झुटो थोरै भनिरहेको छु तपाईँलाई, यत्रो मिडियाबाट सबै साथीहरूले सुनिरहनु भएको होला। विधान तपाईँ पल्टाएर 2 महिना भित्र गठन गर्नुपर्ने कुरा यो तपाईँको अब 4 महिना मात्रै अधिवेशनको बाँकी छ, त्यो बेलामा गर्दा कति राम्रो होला कति नराम्रो होला तपाईँ बुझ्नु न।
अब अहिलेको अवस्थामा नि जस्तो अब जुनसुकै कारणले गर्दाखेरि यो विभाग गठन मनोनयन जुन गरिनुपर्ने त्यो सदस्य मनोनयन रोकिएको भए पनि अहिले त अब महाधिवेशन नजिकिँदैछ, फागुनमै गर्नुपर्ने बाध्यता पनि छ। यस्तो अवस्थामा त यी सबै कुरालाई छोडेर प्रतिस्पर्धाको लागि पो तयार हुनुपर्ने अनि सभापतिलाई सहयोग गर्नुपर्ने होइन तपाईँहरूले?
कस्तो कुरा गरिरहनु भएको छ। अब सभापतिजीलाई त हामी हाम्रो सभापति सभापतिजी नै हो, तर विधान भनेपछि हामी सबैको तपाईँको वास्तवमा दस्तावेज हो, हामी सबैजनाले त्यही विधान अनुसार अगाडि बढ्नुपर्छ। केन्द्रीय सभापतिजीदेखि तलसम्मको सभापतिजीले विधानलाई मानेर विधानको अनुसार नै अगाडि बढ्नुपर्छ, विधानको अनुसार नै काम गर्नुपर्दछ। र अधिवेशनको सहयोगको लागि त हामी सबैजना तयारै छौँ नि। केन्द्रीय कार्य समितिबाट पास भएको कार्यतालिका अनुसार कामहरू जुन भइरहेको छैन, त्यही नभइरहेको कुरालाई त हामीले 16 बुँदेमा राखेर सभापति आदरणीय सभापतिज्यूलाई ज्ञापन पत्रको रूपमा हामी बुझाएका छौँ नि। किनभनेदेखि अधिवेशन निष्पक्ष होस्, अधिवेशन समयमा होस्, अधिवेशन वास्तवमा सबैको के छ भनेदेखि यसमा सहभागिता होस्, त्यो अनुसारको लागि नै हामीले त 16 बुँदे हामी सभापतिज्यूलाई हामी आग्रह ज्ञापन पत्र दिएका छौँ।
12 गते तपाईँहरूले बुझाउनु भयो ज्ञापन पत्र, आज 17 गते भइसक्यो, के रेस्पोन्स दिनुभएको छ त सभापतिज्यूले?
अनि सभापतिजीले निश्चित रूपमा रेस्पोन्स अब दिइरहनु भएको छ होला, दिनु निश्चित रूपमा उहाँ सभापतिजी हो र सभापतिजीलाई अब केन्द्रीय कार्य समितिमा भएका वरिष्ठ नेताज्यू, महामन्त्रीज्यू, पूर्व महामन्त्रीज्यू, आदरणीय नेतागण, सदस्यहरूले सबैजनाले हामीले दिएका छौँ। निश्चित रूपमा मलाई लाग्दछ उहाँ यो कुरालाई ध्यानमा राख्नु भएको छ र दिनुहुनेछ, सम्बोधन गर्नुहुन्छ मलाई जस्तो लाग्छ। र आज तपाईँको पदाधिकारीहरूको, आदरणीय नेताहरूको अब यही माग सम्बन्धमा तपाईँको कुरा पनि बिहान भएको जस्तो लाग्छ, तर मलाई डिटेलमा अहिले थाहा भएन। तर यो कुराहरू अगाडि निश्चित रूपमा एउटा अब 16 बुँदे जुन हामीले प्रस्तुत गरेका छौँ त्यसलाई सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास छ।
अब व्यक्तिगत रूपमा नेताहरूबीच कुराकानी भयो होला, तर औपचारिक रूपमा कुराकानी भएको कुरो बाहिर आएको छैन। आज 5 दिन बितिसक्यो, तपाईँहरूले 7 दिनको अल्टिमेटम दिइसक्नु भएको छ, 2 दिनमा औपचारिक रूपमा रेस्पोन्स आउला त?
होइन, निश्चित रूपमा उहाँ पनि केही सोच निश्चित मलाई लाग्दछ पार्टीमा यत्रो अब 16 बुँदे अब ज्ञापन पत्र सभापतिजीलाई हामीले बुझाएका छौँ, उहाँले अब आज पनि अब केही छलफल त भएको होला, तर मलाई विश्वास छ अब 2 दिन यत्रो कम्प्युटर हिसाबले आजै अब तपाईँले जसरी भनिरहनु भएको छ आज पनि भएको छ, भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, तर यो कुराहरूको सम्बोधन गर्नुहुन्छ र सहमति सहकारको कुरालाई ध्यानमा राखेर अगाडि निश्चित रूपमा यो विभाग जुन गठन गर्नुभएको छ त्यसलाई पनि अब विघटन गरेर अब सम्बोधन गरेर अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ।
यो तपाईँहरूको असन्तुष्टि जुन छ, यदि तपाईँहरूले दिएको अल्टिमेटम अथवा समयभित्र सुनवाई भएन भने कसरी अगाडि बढ्नुहुन्छ?
त्यो पछिको कुरा हो। अब अहिले तपाईँको अब त्यतातिर नजाउँ, हामीले तपाईँको हामी सबैजना नेपाली कङ्ग्रेसकै छौँ। अब र नेपाली कङ्ग्रेसभित्र हामीले प्रजातान्त्रिक जुन अधिकार छ त्यो अधिकार अनुरूप आदरणीय सभापतिजीलाई हामीले यसरी गर्दा तपाईँको नकारात्मक प्रभाव पर्छ, साथीहरूको बिचमा असन्तुष्टि हुन्छ र तपाईँको यसलाई पार्टीको हितमा यो हुँदैन, त्यसकारणले यी कुराहरूलाई सच्याउनुपर्छ भनेर हामीले आग्रह गरेका छौँ र मलाई विश्वास छ सभापतिजी यसलाई सच्याउनु हुनेछ र भएन भने त्यो पछिको कुरा हो, अहिले त्यो शङ्कामा नजाउँ, मलाई विश्वास छ हुन्छ।
अनि यस्तै कुराहरूले गर्दाखेरि फागुनभित्र गरिसक्नुपर्ने महाधिवेशनको अनिश्चिततामाथि शङ्का गर्ने ठाउँ छ कि छैन?
अब अहिलेसम्म केही केन्द्रीय कार्य समितिबाट कार्यतालिकाहरू जुन पास भएको थियो त्यो अनुसार निश्चित रूपमा कामहरू केही प्रभावित भएको छ। त्यो प्रभावित विभिन्न कारणले हुन सक्दछ। अब केन्द्रीय पार्टीका केन्द्रीय कार्यालयको कमजोरी पनि हुन सक्छ र त्यसपछि एउटा जुन अहिले विश्वभरि कोभिड-19 को महामारीको आतङ्क छ त्यसबाट नेपाल पनि अछुतो छैन र त्यो कोभिड-19 को महामारीको कारणले गर्दा पनि अब कामहरूमा अलिकता प्रभाव परेको छ, नवीकरण गर्नमा परेको छ, वितरणमा पनि परेको छ, यो सब कारणले गर्दा अलिकता भएको छ। तर अहिले पनि समय चाहिँ पूर्ण रूपमा व्यतीत भइसकेको छैन। धेरै जिल्लामा नवीकरणका कामहरू सम्पन्न पनि भइसकेको छ, वितरणका कामहरू पनि सम्पन्न भइसकेको छ, समायोजनका कामहरू पनि सम्पन्न भएको छ। मलाई लाग्छ समायोजनका कामहरू पनि अब आज सबै जिल्लाहरूको सकिसक्यो होला। त्यसकारण अहिले पनि अब नेतृत्वले र हामी सबैजनाले केन्द्रीय कार्यालयले अधिवेशनको कुरालाई ध्यानमा राखेर अगाडि बढ्यो भने हामी समयमै फाल्गुनमा हामी अधिवेशन चाहिँ गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
अब तपाईँहरूको पार्टीभित्र जुन अहिले उठिरहेको छ कुरा, पुस्ता हस्तान्तरणको कुरा उठिरहेको छ, नेतृत्व हस्तान्तरणको पनि कुरा उठिरहेको छ, 4-5 जना नेताहरूको नाम पनि बाहिर चर्चामा छ, केहीले दावेदारी पनि प्रस्तुत गरिरहनु भएको छ। महाधिवेशन केन्द्रित भएर कुराकानी गरिरहँदा त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
अब अहिले 14औं महाधिवेशन निश्चित रूपमा एउटा उत्साह र नेतृत्व परिवर्तनको अब परिवर्तनको तपाईँको महाधिवेशन हुनेछ जस्तो मलाई लागिरहेको छ। अब त्यसमा विभिन्न किसिमको अहिले कुराहरू उठिरहेको छ। निश्चित रूपमा अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान हामीले बनाएपछि तीन तहको सरकारको निर्वाचन पनि भएको छ। केन्द्रमा हाम्रो सरकार छैन नेपाली काँग्रेसको, प्रदेशमा पनि हाम्रो नेपाली काँग्रेसको सरकार छैन र दुईटा सरकारको जुन क्रियाकलापहरू साथै प्रदेशमा प्रदेश सरकारको क्रियाकलाप, केन्द्रमा तपाईँको सङ्घीय सरकारको क्रियाकलाप जुन भइरहेको छ, यो निश्चित रूपमा यो संविधानलाई कमजोर गर्ने किसिमको क्रियाकलापहरू भइरहेको छ, जनताको अहितमा कामहरू भइरहेको छ, संविधान के अरे संवैधानिक निकायहरूलाई कमजोर गर्ने कामहरू भइरहेको छ र किसानलाई अहिले कोभिड-19 को कारणबाट यत्रो जुन अब हाहाकार भएको छ, किसानले तपाईँको समयमा खाद पनि पाउन सकेन, अब व्यापारीहरूको त्यस्तै समस्या छ, कर्मचारीहरूको त्यस्तै समस्या भएको छ, विद्यार्थीहरूको त्यस्तै समस्या भएको छ, नियन्त्रणकोतिर कुनै सरकारको ध्यानै गएन, हात उठाएर तपाईँको बसेको छ। यो सबको कुराको लागि पनि निश्चित रूपमा अब नेपाली काँग्रेसले अब ध्यान दिनु, अब यो सब कुरालाई 14 महाधिवेशनमा निश्चित रूपमा सबले तपाईँको अहिले मुख ताकिरहेको छ नेपाली काँग्रेसको।
तर हो युवा पुस्ता
नेपाली काँग्रेसले राम्रो गरोस्, नेपाली काँग्रेसको नेतृत्व राम्रो होस्। त्यस कारणले गर्दा अब हस्तान्तरणका कुराहरू भइरहेको छ, परिवर्तनका कुराहरू भइरहेको छ। यो सबै कुराहरूको सम्बोधन 14 महाधिवेशनबाट नै हुन्छ भन्ने म यहाँलाई जानकारी।
तर युवा पुस्तामा नेतृत्व हस्तान्तरण होला भन्ने हामीले आशा गरिरहँदा पार्टीभित्र तपाईँको गुटगत दावेदारी छ, दावेदारहरू धेरै छन्, सहकार्य हुन सकेको छैन, त्यो कसरी सम्भव होला फेरि?
अब यो तीन पुस्ताको राजनीति पनि गर्ने परिवारहरू पनि अहिले छ, अहिले पनि जीवितै छ कति परिवारमा। हजुरबुवा पनि गर्दै आएको छ, बुवा पनि गर्दै आएको छ र त्यसको नाति पनि र छोरो पनि गर्दै आएको छ। अहिले भन्नुहोस्, कुनै कुनै व्यक्ति परिवारको मैले इङ्गित गरेको होइन। त्यसकारण यत्रो इतिहास 70 वर्षको 80 वर्षको इतिहास बोकेको पार्टीमा अब त्यतिकै खारिएका, त्यतिकै लामो काम गरेका, त्यतिकै इतिहास बोकेका आदरणीय नेताहरू हुनु पनि हुन्छ, युवाहरू पनि हुनुहुन्छ। त्यसकारण अब युवा र वृद्धको कुरा भन्दा पनि निश्चित रूपमा विचारको कुरा हुन्छ, निष्ठाको कुरा हुन्छ, पार्टी हाँक्ने कुरा हुन्छ, आम जनतालाई प्रभाव पार्ने कुरा हुन्छ र त्यो सब कुराहरूको बारेमा निश्चित रूपमा अहिले अब कुराहरू उठिरहेको छ र अब अहिले समय नजिक आइसकेको छैन। यी सब कुराहरूको बारेमा अब 14 महाधिवेशनले निश्चित रूपमा परिवर्तनको महाधिवेशन हुनेछ र त्यसमा धेरै कुराहरू परिवर्तन हुन्छ भन्ने विश्वास छ।
हस् नेताज्यू, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि आफ्नो एफएमबाट मलाई दुई शब्द राख्ने जुन अवसर दिनुभएको छ त्यसको लागि म यहाँको एफएमका सम्पूर्ण परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र जुन तपाईँको एफएमबाट मेरा कुरा तपाईँको कुरा सुनिरहनु भएको छ उहाँ सम्पूर्ण अग्रजहरूलाई, साथीभाइहरूलाई हार्दिक नमस्कार, जय नेपाल गर्न चाहन्छु।
हस्, छुटिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेसका केन्द्रीय सदस्य रामकृष्ण यादव। महाधिवेशनको मिति तोकिसकेपछि सभापतिले मनोनयन विभागमा मनोनयन गर्दा केले रोक्छ, किन नपाउने? यसै विषयमा, यसै सवालमा आजको सवाल जवाफ केन्द्रित भयो। आजको श्रृङ्खला सकिएको छ। भोलि सवाल जवाफको नयाँ श्रृङ्खलामा नयाँ अतिथि र नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।